नमस्कार, जय मसीह। आज मे 14, जेठ 2, बुधबार। आजको पाठ बाइबलको पुरानो नियमको भजन सङ्ग्रहको पुस्तक 123 र 124 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। परमेश्वरका दयाको निम्ति प्रार्थना। हे स्वर्गको सिंहासनमा विराजमान हुनुहुने, तपाईतिर म मेरो आँखा उचाल्छु, जसरी दासहरूका आँखा आफ्ना स्वामीको हाततिर हुन्छन्, जसरी दासीहरूका आँखा आफ्नी स्वामिनीको हाततिर रहन्छन्, त्यसरी नै जबसम्म उहाँले हामीमाथि कृपा गर्नुहुन्न तबसम्म हाम्रा आँखा परमप्रभु हाम्रा परमेश्वरतिर रहन्छन्। हामीमाथि कृपा गर्नुहोस्, हे परमप्रभु, हामीमाथि कृपा गर्नुहोस्, किनकि हामीले ज्यादै हेलचेक्राइ सहेका छौँ। अभिमानीहरूबाट, उपहास र अहङ्कारीहरूबाट ज्यादै हेलचेक्राइ सहेका छौँ। भजन 124। शत्रुहरूबाट सुरक्षाको निम्ति धन्यवाद। यदि परमप्रभु हामीहरूसँग नहुनु भएको भए, इजरायलले भनोस्, मानिसहरूले हामीलाई आक्रमण गर्दा परमप्रभु हामीतर्फ नहुनु भएको भए, तिनीहरूको क्रोध हाम्रा विरुद्ध दन्की उठ्दा तिनीहरूले हामीहरूलाई जिउँदै निल्ने थिए। उर्ली आएको बाढले हामीलाई एक गाँस पार्ने थियो अनि भल हामीमाथि बग्ने थियो। जलको प्रबल प्रवाहले हामीलाई त्यसै बगाई लाने थियो। परमप्रभुको प्रशंसा होस्, जसले हामीहरूलाई तिनीहरूका दाँतले फहराउन दिनु भएन। सिकारीको पासोबाट चरा उम्के झैँ हामी फुत्किसकेका छौँ। तिनीहरूको जाल फाट्यो र हामी उम्क्यौँ। हाम्रो गुहार स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुको नाउँमा छ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। कति।